आज बिहान 5:30मै उठेर चाहिँ मैले एकजना बिमारीको लागि पैसा उठाइरहेको तपाईँले देखिरहनु भएको छ है। उहाँहरूको जतिजनाले पनि सहयोग पठाउनु भएको थियो, फोटोहरू एडिट गरेँ। त्यसपछि 6:30देखि खानासाना बनाइसकेपछि आफ्नो डल्लै घरको काम 10 बजीभित्रमा सकेँ। अनि आज चाहिँ चर्को घाम पनि लागिरहेको थियो। अनि केही दिन अगाडि मैले चारखोलबाट मनिषा बहिनीले हामीलाई व्हिलचेयर दिनुभएको थियो, कसैलाई सहयोग गरिदिनुहोस् भनेर, र मैले एउटा भिडियो पनि बनाएर चाहिँ सोसियल मिडियामा हालेको थिएँ। त्यसपछि धेरैजनाले हामीलाई पनि जरुरत छ भनेर भन्नुभएको थियो, तर एउटा व्हिलचेयर कसलाई दिने कसलाई नदिने है। अनि मैले चाहिँ सबैजनाको प्रोफाइल चेक गरेर हेर्दाखेरि चाहिँ दार्जिलिङ राजबारीबाट पुरन छेत्रीज्यू, जो चाहिँ 41 वर्षको हुनुहुन्छ, प्रेसर हाई भएर लड्नु भएको रहेछ र 8 सालदेखि चाहिँ उहाँको अवस्था यस्तो रहेछ। अनि जरुरत मलाई उहाँलाई नै लाग्यो, त्यसै कारणले गर्दाखेरि आज मौका पनि जुर्यो। अनि अलिकति फुर्सदको समयमा दार्जिलिङको गाडीमा लगाएर चाहिँ मैले यो व्हिलचेयर चाहिँ पुरन छेत्रीज्यूलाई पठाइसकेको छु भनेर बहिनी मनिषालाई जानकारी गराउँछु। र केही वर्ष अगाडि हामीले गोरुबथानको एकजना दिदी जो चाहिँ क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, उहाँको लागि पनि सहयोग हामीले गरेका थियौँ र उहाँको छोरीले कहिले बिर्सिनु हुँदैन हामीलाई, कालेबुङ आएको छु सब्जी पठाइदिन्छु ल दिदी भन्नुभएको थियो र चाहिँ बहिनी चाहिँ आमालाई केमो चढाउनु अस्पतालभित्र जानुभएछ र उहाँको मामालाई चाहिँ बहिनीले सब्जी पठाइदिनु भएको थियो र मैले रिसिभ गरेँ र धेरै मायाको कोसेली है, यहाँनिर सब्जीहरू एकदमै राम्रो राम्रो अर्ग्यानिक सब्जीहरू पठाइदिनु भएको रहेछ। बजारको ठाउँमा यो चिजहरू हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ र बहिनीलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै सब्जीहरू मेरो मन पर्ने पर्ने सब्जीहरू रहेको छ है। र जतिजनाले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भिडियोमा केही कुराहरू गलत पाउनुभयो भने तपाईँहरूसँग माफी चाहँदै म पनि मेरो भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई धन्यवाद।